सानोमा मैले एउटा कथा पढेको थिएँ, हामीले कति पढ्यौँ पनि होला, दुई कक्षामा जस्तो लाग्छ, पुन्टे र बयर भन्ने होइन। त्यो कथा तपाईँले पढ्नु पनि भयो होला। एउटा सानो पुन्टे केटा हुन्छ, अनि उसलाई एकदम बयर खान मन लाग्छ, अनि एउटा भुडुल्कोमा बयर हुन्छ, अनि उसले चाहिँ त्यो हात छिराउँछ कि बयरलाई समात्न, अनि मुठी पारेपछि त्यो मुठी चाहिँ अड्किन्छ, किनभने मुख त सानो हुन्छ, मुठी नपारेको भए चाहिँ निस्किन्थ्यो होला है, मुठी पारेको कारणले अनि त्यो भुडुल्कोमा उसको हात अड्किन्छ अनि ऊ रुन्छ। आज संसारमा मान्छेहरू किन रुइरहेको छ, किन दुखित भएर हिँडिरहेको छ, किन अशान्तिमा छटपटिरहेको छ भन्दाखेरि पृथ्वीको कुराहरू, संसारको कुराहरू हात पार्नलाई उनीहरूले चाहिँ पक्रिसकेको छ अनि त्यहाँ छोड्न सकेको छैन। संसारको कुराहरूलाई हामीले छोड्न नसकेर अनि आज कति हामी पनि यस्तै दुखित हुन्छौँ, शोकित भइरहेको छौँ है। हामी आनन्दसहित स्तुति गाउँछौँ भनेर गीत त गाउँछौँ, तर भित्र आनन्द चाहिँ हामीमा नभएको हुनसक्छ है। ओठले चाहिँ भनिरहेको हुन्छौँ, भित्र चाहिँ हामीमा शान्ति हुँदैन। अनि साँचो मुक्ति, साँचो शान्ति चाहन्छन् दिन भनेर भजन पनि गाउँछौँ होला, तर हामीमै कति शान्ति हुँदैन, किनभने हामीले चाहिँ पृथ्वीको कुराहरूमा मन लगाइरहेको हुन्छौँ अनि पृथ्वीको कुराहरूलाई हामीले छोड्न नसकेको हुन्छौँ है।